गीत गाउँछु जुन सबैलाई आओस्, हर माया गर्ने जोडीको एउटा एउटा बिल्डिङ होस्। मिठा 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 गफ गर्न आए म आज पनि हजुरहरू सामु। नमस्ते दर्शकबिनहरू, तपाईहरूलाई फेरि पनि पुनः स्वागत छ हाम्रो च्यानल होमा। यो लकडाउनको पार्ट 2 नै भनौँ न होइन, यो पार्ट 2 मा अब कोठामा बस्दा बस्दा अल्छी पनि लागिरहेछ। आज चाहिँ म मेरो मनमा लागेका केही कुराहरू हजुरहरू सामु सेयर गरौँ कि भनेर हजुरहरू सामु उपस्थित भएको छु है त। आज म तपाईहरूलाई केही कुरा भन्छु है त। म यसो सोच्ने गर्छु के साथीहरू, पहिलाको समाज र अहिलेको समाजमा म धेरै कुरामा फरक पाउँछु क्या। र पहिलेको समाज र अहिलेको समाजमा के के फरक पाउँछु त, मेरो मनमा लागेका केही कुराहरू चाहिँ आज तपाईहरूलाई सेयर गर्छु है त। ल, आज म मेरो मनमा लागेका केही कुराहरू तपाईहरूलाई सुनाउँछु है त। पहिला र अहिलेमा के के फरक थियो त। पहिला पहिला सासूदेखि बुहारीहरू एकदमै डराउँथे, सिधा नजर जुदाउन पनि सक्ने थिएन। तर अहिले त्यसको ठिक उल्टो भएको छ। सासूसँग सिधा नजर जुदाउने त के, हातै जुदाउन पनि पछि पर्दैनन्। सासूलाई आफ्नै घरमा उनीहरू बोझ जस्तो ठान्छन्। र अर्को कुरा, पहिला पहिलाको आमाहरूले कम्तीमा पनि बच्चा 6-7 जना जन्माउँथे थोरैमा। ती बच्चाहरूलाई हुर्काउन बढाउन उनीहरूलाई केही जस्तो लाग्थेन, मजाले हुर्काउनुहुन्थ्यो। तर अहिले एउटा दुईटा बच्चा हुन्छ आमाहरूको, तर पनि त्यो एउटा दुईटा बच्चा हुर्काउन पनि महाभारतै लडेको जस्तो हुन्छ। पहिला 6-7वटा बच्चा हुर्काउँदा पनि सजिलोसँग हुर्काउने, तर अहिले एउटा दुईटा बच्चा हुर्काउनलाई पनि एकदम गाह्रो परिरहेछ। ताल पऱ्यो भने स्कुल पठाउँछन्, उनीहरूलाई लाग्छ कि शनिबार पनि बच्चाहरूको स्कुल लगाइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यति गाह्रो छ अहिले एउटा दुईटा बच्चा हुर्काउनलाई। र अनि अर्को कुरा, पहिलाका बच्चाहरूको खाजा हुन्थ्यो, कोदाको ढेँडोसँग गुन्द्रुकको अचार, मकै भुटेको यस्ता हुन्थ्यो। त्यो खाजा खाँदै बाबुआमाले भनेको कुरा मान्नु पर्थ्यो। त्यो खाजा खाएर पढेर अनि बाख्रा कुखुरा हेरेर सोतार सोतार सोरेर त्यति दुःख कष्ट थियो पहिलाको बच्चाहरूलाई। तर अहिलेका बच्चाहरूलाई के छ थाहा छ? खाजामा चाउमिन, मोमो इत्यादि धेरै कुरा हुन्छ र पनि उनीहरूलाई त्यो खान मन लाग्दैन। बाबुआमाले भन्छन्, बाबु यति खाइसक बाबु, मेरो बाबु यति खाइसक, म तिमीलाई मोबाइलको पासवर्ड हालिदिन्छु, ए म मोबाइलै दिन्छु, यति खाऊ बाबु मेरो बाबा, खाऊ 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 भनेर कर लाउनुपर्छ। हेर्नु त पहिला र अहिलेमा कति फरक छ। पहिलाको मान्छेहरूको खानेकुराहरू पुरै अर्ग्यानिक हुन्थ्यो के, कोदोको ढेँडो र गुन्द्रुकको तिउन किन नहोस् कस्तो मजाको अर्ग्यानिक हुन्थ्यो। तर अहिलेको मान्छेहरूले 84 व्यञ्जन खान्छन्, मिठो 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 खान्छन्। तर यति कुरा याद गर्नु त तपाईँहरूले, पहिलाको मान्छेको बल र अहिलेको मान्छेको बलमा कति फरक छ। पहिलाका त्यो अर्ग्यानिक कुरा खाएको मान्छे 70-80 वर्षको बुढाहरू होस् न, अहिलेका 20-25 वर्ष यङ केटाहरूसँग उनीहरूले सिँगौरी खेल्न सक्दैनन्। केही गरी झगडा पऱ्यो भने त्यही बुढाहरूले अहिलेका युवाहरूलाई पछारिदिन्छन्। यस्ता कुरा त छँदैछ। एउटा पैसाकै कुरा गरौँ न, पहिला हाम्रो हजुरबा बाजेहरूको पालामा चाहिँ 1 रुपियाँले कति थरी किन्न पाइन्थ्यो, के के किन्न पाइन्थ्यो, हरेक कुराहरू आउँथ्यो। त्यो बिस्तारै समय बित्दै बित्दै गयो र मेरै पालामा भनौँ न, मैले पनि 1 रुपियाँको बिस्कुट खाएँ, सुन्तलावाला 2-4वटा चक्लेट पनि खाएँ, 1 रुपियाँको 2-4 चारवटा जति चक्लेट आउँथ्यो होइन, त्यो पनि मैले पनि खाएँ। समय बित्दै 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 गयो, अहिले पैसाको भ्यालु नै छैन के। पहिला खानेकुराहरू यति राम्रो अर्ग्यानिक पाउँथ्यो, पैसाको यति भ्यालु थियो होइन। अहिले खानेकुराहरू त्यस्तै विषादीहरू पाउने गरेका छन्, पैसाको चाहिँ भ्यालु नै छैन क्या। अहिले बाटोतिर 1-2 रुपियाँ भेट्यो भने मान्छेहरूले टिप्दैनन्। 1-2 रुपियाँ अहिले के को लागि युज गर्छन् थाहा छ तपाईँहरूलाई? मात्र रिचार्ज कार्ड कोट्याउनलाई युज गर्छन् 1-2 रुपियाँ। साथीहरू, धेरै कुरा त खोइ के गरिरहनु, यस्तै यस्तै हो। र आज म तपाईँहरूलाई यो आजको युवाहरू प्राय गरी होइन, केही युवाहरू, सबैलाई म भन्दिनँ, केही युवाहरू चाहिँ कस्तो बाटोतिर हिँडिरहेको छन् त भनेर एउटा सायरी कोरेको छु। यो पनि हजुरहरूलाई म आज सुनाउँछु है त। मैले प्राय जस्तो सायरीहरू चाहिँ धेरै सुनाउने गरेको छु र आज पनि किन छुटाउनु त, एउटा सानो सायरी कोरेको छु, यो पनि म हजुरहरूलाई सुनाउँछु है त। कपाल त पाले पाले, कपाल त पाले पाले, अब बाँकी छ नाकमा फुली लाउन, जे जस्तो सुकै भए पनि सकेनन् आजका छोरालाई बाउआमाले सम्झाउन। जे जस्तो सुकै भए पनि सकेनन् आजकलका छोरालाई बाउआमाले सम्झाउन। पुर्ख्यौली सम्पत्ति बेचेर भए पनि बाइक चढी हिँड्छन् देखाउनलाई सान। साथीभाइको छेउमा दुई चारजना गर्लफ्रेन्ड नभए हुँदैन उसको मान। साथीभाइको छेउमा दुई चारजना गर्लफ्रेन्ड नभए हुँदैन उसको मान। जाँड रक्सी चुरोट गाँजा के के खाँदा बढ्छ उनीहरूको सान। दिनभरि घुमेर आउँछन् अनि बेलुका बाउआमाले सोधे उल्टै थर्काउँछन्। दिनभरि घुमेर आउँछन् अनि बाउआमाले सोधे उल्टै थर्काउँछन्। आजकल त कलेज पनि बन्न थालेको छ हल र जङ्गल। आजको युवाले यस्तो गर्दा ती मुनिको सन्ततिले झन् के गर्ला? यस्तो बानी छ भने आजैदेखि हटाएर त्याग्नुपर्छ। यस्तो बानी छ भने आजैदेखि हटाएर त्याग्नुपर्छ। हामी आजको युवा भएर यस्तो नराम्रो काममा फस्ने होइन। हाम्रो भविष्यसँगै हाम्रो समाज पनि सभ्य बनाउनुपर्छ। हामी आजको युवा भएर यस्तो नराम्रो काममा फस्ने होइन। हाम्रो भविष्यसँगै हाम्रो समाज पनि सभ्य बनाउनुपर्छ। ल, मैले तपाईँहरूलाई यो छोटो कविता पनि सुनाएँ र यो कवितामा भने जस्तो सबै युवालाई मैले भन्न खोजेको होइन। केही केही युवाहरू यस्ता छन्, बाबुआमाको सम्पत्तिमा केही केही युवाहरू चाहिँ हल्का अब के भन्नु तपाईँहरू नै बुझ्नु होइन, त्यस्तो पनि गरेर बसेका छन्। र यो युवाहरूले चाहिँ केही आफू सुध्रिनु पर्छ कि जस्तो मलाई लाग्छ होइन। र आज यो लकडाउनको दोस्रो चरण भनौँ न होइन, पार्ट 2 जस्तै होइन, मजाले कोठामा बसिया छ, बस्दा बस्दा यहाँ थकाइ नै लागिसक्यो होइन। तपाईँहरू नि लकडाउन राम्रोसँगै घरमै बसेर रुममै बसेर केही कुराकानीहरू गरेर परिवारसँगै रमाएर बसिरहनु भएको होला। मैले यस्तै हो, अब रुममा बसिरहेको छु र हजुरहरू सामु चाहिँ यो छोटो केही कुराहरू मार्फत चाहिँ जोड्यौँ कि भनेर यो एउटा च्यानलबाट हजुरहरू सामु जोडिएको छु होइन। र मनमा लागेका केही कुराहरू भनेको छु र हजुरहरूलाई केही सायरीहरू केही कुराहरू चाहिँ हरेक भिडियोमा चाहिँ बनाउँदै देखाइरहेको छु र मलाई धेरै धेरै माया गरिदिनु होला। र यो लकडाउनको कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ अनेकौँ तनावमा पनि फसिरहेका छन् है, अनेकौँ तनाव कुराहरू सोचेर बस्ने टेन्सन लिने गरिरहेका छन्। र म के भन्न चाहन्छु भनेदेखि यस्तो तनाव लिनुभन्दा नि अब आफ्नै परिवारसँग कसरी खुसी हुन सकिन्छ होइन। अब धेरै जस्तो पहिला त हामी कामको बिजीले गर्दाखेरि घर बाहिरै हुन्थ्यौँ, परिवारलाई त्यति टाइम पनि दिन नसकेको अवस्था थियो। र अहिले चाहिँ हामी परिवारसँगै बसेका छौँ मिलिजुली, लगभग 6-7 महिनै भइसक्यो होइन। हामी परिवारहरू हरेक कुरामा कसरी खुसी हुने, सानसानो कुरामा नै धेरै खुसी लुकेको हुन्छ होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले महसुस गरेर चाहिँ रमाइलोसँग लकडाउन मनाउँ। र सरकारले चाहिँ हाम्रै लागि भनेको छ, हुन त सामान्य परिवारको लागि चाहिँ यो लकडाउनले गर्दा धेरै नै धेरै दुःख कष्ट परेको छ। अब एक बिहान काम गरेर चाहिँ बेलुका छाक टार्न पर्ने अवस्था भएका हाम्रो नेपालमा धेरै दाजुभाइ हुनुहुन्छ र यसले गर्दा चाहिँ यसले हाम्रा ती दाजुभाइलाई चाहिँ धेरै असर पारेको छ भन्दै म तपाईँहरूसँग धेरै कुरा गर्न चाहदिनँ होइन, धेरै कुरा सुन्दाखेरि बोर पनि हुन सक्ला होइन। र यति भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। र हाम्रो यो सभ्य समाज टेलिसिरियल हामीले बनाउँदै गरेको थियौँ, अस्ति पनि मैले भिडियो बनाउँदा भनेको थिएँ, हाम्रो लकडाउनको कारणले चाहिँ रोकिरहेको छ र हामी लकडाउन खोल्ने बित्तिकै तुरुन्तै तपाईँहरू सामु ल्याउने छौँ। हामीलाई धेरै धेरै माया गरिदिइरहनु भएको छ, यसै गरी माया गरिदिइरहनु होला। र यो भिडियो हेर्ने जुन जुन नयाँ साथीहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला र धेरै साथीहरू सामु पुर्याइदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि हजुरहरू सामुबाट बिदा हुन चाहन्छु।